आन्दोलन बन्द भयो, आसाममा आन्दोलन बन्द भयो भनेर उहाँ भन्नुभयो। उहाँ केवल भाषणमा मात्रै गोर्खा खिलन्जिया भनेर भन्दाखेरि चाहिँ गोर्खा छात्र सङ्घले मान्छ, यो चाहिँ उहाँले माने नबुझे हुन्छ। पछि हामीले 2026को इलेक्सनमा हामीहरू ब्यालेट बक्समा भन्नेछौँ उहाँको।
गुवाहाटीको ससलमा गणतान्त्रिक पद्धतिले आन्दोलन भएको छ जिएससीको लागि र के भन्नुहुन्छ?
हेर्नुहोस्, यो अखिल असम गोर्खा छात्र सङ्घको मुख्य मागै हो गोर्खा अटोनोमस काउन्सिल र विगत 22 वर्षदेखि हामीले यो माग गरेर आएको हो र आन्दोलन पनि हामीले पटक पटक हामीले चर्काइ नै राखेका हौँ र दिसपुर लास्टगेटै होस् वा ससलमा विगत वर्षहरूमा पनि आन्दोलन भएको हो र यसपालि पनि यो हामीहरूको सुनिल छेत्रीज्यूको नेतृत्वमा यसपालि पहिलोचोटि गोर्खा अटोनोमस काउन्सिलको लागि हामीहरूको आन्दोलन चर्किएको छ र यसपालि चाहिँ हामीले धेरै रणनीतिहरू बनाएर हामीहरू उत्रेका छौँ यो आन्दोलनमा। यसै ससलमा आज आएर अवस्थान धर्मघट गरेर फेरि हामीले जिएससीको लागि भोट लिने त्यो काम यसपालि गरिँदैन र तपाईँहरूले देख्न पाउनुहुन्छ। यो आन्दोलनलाई हामीले निरन्तरता दिनेछौँ र आगामी एक महिनाभित्र अझै त्यस्ता जनभेला होस् वा केवल मात्र प्रतिवाद अवस्थान धर्मघट गरेर मात्रै आन्दोलन हुँदैन र आन्दोलनको परिभाषा धेरै हुन्छन् र हामीले जनजनमा हामीहरू जानु छ। किन जानु छ भन्दाखेरि अब आसाममा सायद हामीहरूका जनताहरूले जिएससी भनेको के हो सबैले सायद जान्नुभएको छैन कि क्या हो, जिएससी चाहिँ हामीहरूलाई कति जरुरत छ त्यो उहाँहरूले उपलब्धि गर्नुभएको छैन कि क्या हो भन्ने हामीहरूलाई महसुस भएको छ र त्यसले गर्दाखेरि यो चाहिँ स्पष्ट कुरा हामीहरू भन्न चाहन्छौँ, जिएससी गोर्खा अटोनोमस काउन्सिल केवल गोर्खा छात्र सङ्घको लागि मात्रै होइन, यो गोर्खा जातिको एउटा सुरक्षा कवच हो र यो सुरक्षा कवचको लागि हरेक गोर्खा जनताको अन्तरबाट निक्लिनुपर्छ जे गोर्खा जातिलाई गोर्खा अटोनोमस काउन्सिल चाहिन्छ भनेर। जसरी कि अब बोडोहरूले जुन आन्दोलन जनमुखी आन्दोलन थियो, हरेक जनताले त्यो आन्दोलनमा सहभागी भएका थिए र त्यो आन्दोलनको परिणाम हेर्नुहोस्, अहिले बोडोहरूले कति सुविधाहरू पाएका छन्, कति अधिकारहरू प्राप्त गरेका छन् र यो चाहिँ स्पष्ट कुरा हो। आसामका तपाईँहरूको माध्यम जुन यदि म आसामका हरेक व्यक्तिहरूलाई म भन्न चाहन्छु जे यो अखिल असम गोर्खा छात्र सङ्घको यो आन्दोलनमा तपाईँहरूले सबैले सहभागी भनेर परवर्ती आक्सुले जति पनि कार्यसूचीहरू लिन्छ गोर्खा अटोनोमस काउन्सिलको लागि, त्यसमा तपाईँहरूले सहमत प्रकट गर्नुहुन्छ।
राजु बज्राईको नेतृत्वमा एउटा कमिटी गठन गर्नुभएको थियो, त्यो कमिटी कस्तो थियो र कमिटीले कस्तो काम गर्दैछ?
हेर्नुहोस्, अब जिएससी भनेर आन्दोलन मात्रै गरेर त भएन नि त। अब जिएससी भनेको वस्तु के हो र जिएससी हामीले पाउनलाई हामीले के के गर्नुपर्छ, के के क्राइटेरियाहरू छ जिएससीको लागि, त्यो कुरा हामीहरूलाई जान्न जरुरी छ। रोडम्याप बन्नेको हुनुपर्छ र त्यसको लागि हेर्नुहोस्, विगत हामीहरूको कार्यकारिणी सभामा एउटा टोली हामीले बनाइदिएका छौँ, त्यो टोलीले काम गरि नै रहेछ। अब ठिकै छ, जिएससी हामीहरूलाई प्रदान गर्नलाई अब कहाँ गर्नुला, प्रदान गर्ने पनि त एउटा स्थान हुनु पर्यो नि त, जिएससीको पनि एउटा स्थान हुनु पर्यो नि त र त्यो हिसाबले हाम्रो कामहरू भइरहेछ र परवर्ती दिनमा हामीहरूले हेर्नुहोस् यो कामहरू जति पनि सकिन्छ त्यो समितिले हामीहरूलाई हात लाउँछौँ, त्यसको पछि हामीले तपाईँहरूसित फेरि आउनेछौँ, भन्नेछौँ र यो चाहिँ स्पष्ट कुरा हो। यदि आजै पनि आसामका मुख्यमन्त्रीले गोर्खाहरूलाई जिएससी दिन्छु भनेर भन्नुहुन्छ भने हामीहरूसित रोडम्याप तयार छ।
आज तर कुनै विधायकहरू देखिएन, 126 जना भित्रमा एकजना पनि विधायक यस प्रतिवाद स्थलमा देख्नु पाइएन।
हेर्नुहोस्, विधायकहरू कसरी आउनुहुन्छ? अब आसामका अहिलेका मुख्यमन्त्रीको उहाँको भनाइ नै छ, आसाममा सङ्गठनको आन्दोलन बन्द भयो, आसाममा आन्दोलन बन्द भयो भनेर उहाँ भन्नुभएको छ। उहाँको भनाइ के हो भन्दाखेरि उहाँले अरूलाई डर देखाउने मात्रै हो, के हो भन्दाखेरि हिटलरी नीति हो, दमनमूलक नीति हो उहाँको र त्यसले गर्दाखेरि उहाँले अब धर्नुहोस् आन्दोलन बन्द भएको छ भनेर भन्नुभयो, त्यो पटक पटक धेरै सङ्गठनले गरेका छन् र आज आक्सुले चाहिँ हामीले यहाँबाट हुङ्कार दिएका छौँ। उहाँको जुन धम्की छ त्यो धम्कीमा अखिल असम गोर्खा छात्र सङ्घ चाहिँ डराउने हो भने उहाँका मन्त्री विधायकहरू आएनन्, सायद उहाँहरू डराएर होला आउनु हुँदैन, यो आन्दोलनमा उहाँ आए भने उहाँहरूलाई नि बहिष्कार गर्नुहुन्छ होला भनेर। यो चाहिँ स्पष्ट कुरा आसामको मुख्यमन्त्रीले चाहिँ अब बुझ्नुपर्छ, गोर्खा जातिलाई केवल भाषणमा मात्रै गोर्खा खिलन्जिया भनेर भन्दाखेरि चाहिँ गोर्खा छात्र सङ्घले मान्छ, यो चाहिँ उहाँले माने नबुझे हुन्छ। त्यो चाहिँ माने स्पष्ट भाषाले उहाँलाई भन्न चाहन्छु र असमका जनताले पनि बुझ्न जरुरी छ। केवल मात्र उहाँले गोर्खा जातिलाई कतिवटा सहुलियत दिए यसको मतलब यो होइन कि उहाँ गोर्खै भएर गोर्खाको सबै समस्या समाधान गर्नुभयो र यो चाहिँ बुझ्नुपर्छ। जब उहाँले हामीहरूलाई भाषणमा मात्रै गोर्खा जातिको अधिकार दिन्छु भनेर भाषण मात्रै भन्नुहुन्छ, कार्यान्वयन गर्नुहुन्न, कार्यमा त्यसलाई कार्यकारी गर्नुहुन्न भने अखिल असम गोर्खा छात्र सङ्घले चाहिँ आसामका मुख्यमन्त्रीलाई यसै छोड्ने छैन। यो चाहिँ स्पष्ट कुरा। आज उहाँले हामीहरूलाई भाषणमा मात्रै भन्नुहुन्छ, पर्सि हामीहरू 2026को इलेक्सनमा हामीहरू ब्यालेट बक्समा भन्नेछौँ उहाँको प्रत्युत्तर। र यो 26को अगाडि हामीहरूलाई अखिल असम गोर्खा छात्र सङ्घको जुन मुख्य माग छ, गोर्खा अटोनोमस काउन्सिल आसामका मुख्यमन्त्रीले प्रदान गरून्, यो चाहिँ स्पष्ट हो।